अब खबरको सिलसिला प्रारम्भ गरौं सभामुखमा घिमिरे निर्वाचित सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे निर्वाचित भएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको निर्वाचनमा कंग्रेसकी ईश्वरी न्यौपानेलाई पराजित गर्दै सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका घिमिरे निर्वाचित भएका हुन्।
ख। मान्य सदस्यहरू,
उनले 167 मत प्राप्त गर्दा विपक्षमा 101 मत तटस्थ खसेको हो।
प्रस्तावको विपक्षमा ग। मान्य सदस्यहरू,
275 सदस्यीय प्रतिनिधि सभामा उपस्थित 268 सांसद उपस्थित भएका थिए।
प्रस्ताव तटस्थ रहनुहुनेमा।
पहिलो प्रस्तावमै घिमिरेको पक्षमा सभामुख निर्वाचित हुन आवश्यक न्यूनतम 138 मत कटेकाले उनलाई ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले निर्वाचित भएको घोषणा गरे।
मान्य सदस्यहरू, संघीय संसद प्रतिनिधि सभाको सभामुख जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा मान्य श्री देवराज घिमिरेलाई मेरो व्यक्तिगत एवं प्रतिनिधि सभाको तर्फबाट कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्दै हार्दिक बधाई दिन चाहन्छु।
घिमिरेलाई सभाको बहुमत प्राप्त भएपछि न्यौपानेलाई सभामुख बनाइयोस् भन्ने प्रस्तावमा मत विभाजन गरिएन। घिमिरेको प्रस्तावकमा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङ र समर्थकमा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डे, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने थिए। घिमिरे झापा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमाले अध्यक्ष केपी ओली निकट देवराज घिमिरे निर्वाचित भएका छन्। उनले प्रतिनिधि सभाको पहिलो यात्रामै सभामुख बन्ने मौका पाएका हुन्।
झण्डै 5 दशकदेखि कम्युनिस्ट आन्दोलनमा सक्रिय एमाले झापाका नेता देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका छन्। झापा वृत्तामोड निवासी 66 वर्षीय घिमिरे पहिलो पटक प्रतिनिधि सभा सदस्य हुँदै सभामुख हुने मौका पाएका हुन्।
निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात्
घिमिरे पार्टीभित्र इमान्दार र निष्ठावान नेताका रूपमा परिचित छन्।
हुन्न भन्ने निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
सभामुख निर्वाचित भएपछि उनले सदनको गरिमालाई कायम राख्ने र सबै दलको समन्वयमा काम गर्ने प्रतिबद्धता जनाएका छन्।
अन्य सदस्य
पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट भोलिबाट तपाईँहरूले देखेर जानुहुन्छ। दलहरूको विचार, दलहरूको कुरा त हुन्छ नि, तर ती दलहरूका कुराहरूलाई निष्कर्ष भनेको छलफलबाट निस्किन्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई दुःख र अप्ठ्यारोमा साथ दिएका कारण यो पटक घिमिरे सभामुखका लागि रोजाइमा परेको एमाले नेताहरू बताउँछन्।
स्थगित हुन्छ।
आफूलाई गरेको सहयोगलाई अध्यक्ष ओलीले सभामुख बनाएर सम्मान गरेको एमाले नेताहरूको प्रतिक्रिया छ। अन्य दलका नेताहरूले पनि सभामुखको रूपमा घिमिरेले समन्वयकारी भूमिकाको अपेक्षा गरेका छन्।
नियमित, व्यवस्थित र यो सदनलाई प्रभावकारी बनाउनको लागि आज हामी जो निर्वाचन गर्दैछौँ त्यसका लागि मान्य देवराज घिमिरे योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ।
अनुभवी र पुराना राजनीतिक व्यक्तित्व मान्य देवराज घिमिरेको सभामुखको उम्मेदवारीप्रति म आफू आफ्नो तर्फबाट र हाम्रो दलको तर्फबाट समर्थन व्यक्त गर्दछु।
उनी 2013 जेठ 13 गते ताप्लेजुङ सिकैचामा जन्मिएका घिमिरेले 13 थुम र पाँचथरमा संगठन विस्तार समेत गरेका थिए। 2039 देखि इलाम जिल्लाको पार्टी प्रमुख भएर उनले 10 वर्ष काम गरेका छन्। स्नातकसम्म अध्ययन गरेका उनले 12 वर्ष भूमिगत राजनीति गरेका छन्। यस क्रममा उनी पटक पटक हिरासतमा समेत परेका छन्।
अभ्यास भएको छ, त्यो अभ्यासले अब निर्वाचित भइएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरिका मेरा योजना
घिमिरेले 2050 देखि साबिकको मेची अञ्चल इन्चार्जको जिम्मेवारी सम्हालेका थिए। उनकै योगदानले 2048 को संसदीय चुनावमा मेची अञ्चलका चारै जिल्ला लालकिल्ला नारा स्थापित भएको एमाले नेताहरू बताउँछन्।
निष्पक्ष र तटस्थ भूमिकामा मेरो व्यवहारबाट भोलिबाट तपाईँहरूले देखेर जानुहुन्छ।
घिमिरे 2056 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका थिए। 2058मा उनी एमालेको स्वास्थ्य विज्ञान इन्चार्ज पनि बनेका थिए। उनले इन्जिनियरिङ, युवा नेपाल, राष्ट्रिय शिक्षक संगठन, प्रगतिशील प्राध्यापक संगठनमा पनि काम गरेका।
छन्। एमाले र माओवादी एकतापछि उनी प्रदेश 1 को अध्यक्ष बनेका थिए। दशौं महाधिवेशनपछि उनी प्रदेश इन्चार्ज बनेका थिए। उनी मंसिर 4 को निर्वाचनमा गठबन्धनका उम्मेद्वार हरि राणालाई हराउँदै प्रतिनिधि सभामा निर्वाचित भएका हुन्।
सभाको सभामुख पदमा।
एलिजा कुताल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति पदमा समझदारी खोज्ने प्रयास भइरहेको बताएका छन्। संसद भवनमा पत्रकारसँग कुराकानी गर्दै उनले राष्ट्रपति पदको निर्वाचनको लागि अझै समय बाँकी रहेकाले समझदारीको प्रयास हुने बताएका हुन्। प्रधानमन्त्री दाहालले सभामुखको जस्तै उपसभामुखको निर्वाचन पनि सुन्दर ढंगले हुने जिकिर गरे।
अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नुभयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति पदमा एमाले उम्मेद्वार उठाउने भन्दै त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने बताए। राजनीतिक संयन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको उनको टिप्पणी छ।
संयन्त्र बनेकोमा पनि विरोध गरे सुनियो। मैले पहिले भनेको कुरा पनि उल्लेख गरेको सुनियो। पहिले संयन्त्र बन्नु पर्दैन, यो संविधानले नचिन्ने कुरा किन गर्ने भनेर भनेको कुरा स्मरण गर्दै पनि बोलेको सुनियो।
कंग्रेस नेताहरूले भने राष्ट्रपतिको निर्वाचनमा आफ्नो पक्षमा समर्थन जुटाउने प्रयासमा लाग्ने प्रतिक्रिया दिएका छन्।
नेपाली कङ्ग्रेसले अब हुने निर्वाचनहरू सबैमा आफ्नो उम्मेदवार प्रस्तुत गर्छ। यो चाहिँ प्रतिस्पर्धात्मक पद्धति हो। यसमा हामीले चाहिँ आफ्नो उम्मेदवार खडा गरेर चाहिँ आफ्नो उम्मेदवारलाई जिताउने सम्पूर्ण प्रयास हुन्छ नै।
जरुर अरू पक्षमा जसको गठबन्धन टुटेको छ त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहेको छ। यो त निरन्तर प्रक्रिया हो, यो राजनीतिमा आउने प्रक्रिया हो, यसरी जान्नु होला।
सरकार बनाउने बेला माओवादी सहितका आफूहरूको गठबन्धन टुटाएकाले अब आफूहरूले पनि सत्ता गठबन्धन टुटाउनको लागि कंग्रेसले प्रयास गर्नु स्वाभाविकै भएको कंग्रेस नेताको तर्क छ। एमाले सचिव योगेश भट्टराईले सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी चाँडै सरकारमा आउने दावी पनि गरे। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले उच्चस्तरीय संयन्त्रको नाममा केपी ओलीले प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको तर्क गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा शर्माले केपी ओलीले शङ्का गरे जस्तो कंग्रेसले कुनै ढोक्सा नथापेको उल्लेख गर्दै उल्टै ओलीले उच्चस्तरीय संयन्त्रको नाममा प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजेको तर्क गरेका हुन्। कंग्रेसले माछा पर्छ भनेर ढोक्सा नथापेको बरु ओलीले नै माछा पर्ने पिजडा कसिलो पारेको उनको भनाइ छ।
मेरै जिल्लावासी श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा चाहिँ नबनाउनका लागि मैले रोस्टरमा उभिएर अपिल गर्नै पर्ने हुन्छ।
नेकपा एमालेका सांसद सुभाष नेम्वाङले मङ्सिर 4 को निर्वाचनबाट जनताले लोकतन्त्रको मूल्य र मान्यता अनुसार मिलेर अघि बढ्ने जनादेश दिएको बताए।
यो सिङ्गो प्रतिनिधि सभालाई एकताबद्ध बनाएर यो सिङ्गो प्रतिनिधि सभामा रहेका सम्पूर्ण राजनीतिक दलहरूको विश्वास जितेर, सांसदहरूको विश्वास जितेर सबैलाई एकजुट बनाएर अगाडि बढ्नको लागि नयाँ नेतृत्व अर्थात् सभामुखले त्यो भूमिका निर्वाह गरेर निष्पक्ष सभामुखको रूपमा उसले भूमिका निर्वाह गर्न सक्नुपर्छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्रीमा विश्वासको मत दिने कंग्रेसको स्वार्थ राष्ट्रपतिमा थियो कि भन्ने आशंका भएको बताए।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई दिएको विश्वासको मतको बारेमा बहस भइरहेको छ। हामीलाई त लागेको थियो एकदमै मनबाट दिलबाट नै विश्वासको मत प्राप्त भएको थियो भनेर हामी खुसी नै व्यक्त गरेका थियौँ। टीका टिप्पणीहरू हुँदा कतै त्यो विश्वासको मत जानुपर्ने एकातिर, लगाइएको आँखा अर्कैतिर हो कि भन्ने आभास पनि मिलिरहेको छ सभामुख महोदय।
नेता भट्टराईले अहिलेको प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष नै चल्ने ठोकुवा पनि गरे। कंग्रेसका सांसद विमलेन्द्र निधिले न्यायपालिकालाई नै निर्देशन दिने प्रणालीबाट सबै जनता झस्किएको बताए।
संघीय राज संरचना र संसदीय लोकतन्त्र के यो संसदीय प्रणालीको, बहुदलीय प्रणालीको संविधानले ग्रहण गरेको, अवलम्बन गरेको र व्यवस्था गरेको प्रणालीले कार्यपालिकाभन्दा माथि कसैले नीति निर्देशन दिन मिल्छ र? हामी झस्केका छौँ, जनता झस्केका छन्। त्यति मात्र होइन, प्रतिनिधि सभाको विघटन प्रतिगमन होइन भन्नुभएको छ।
नेता निधिले संविधानले ग्रहण गरेको अवलम्बन र व्यवस्था गरेको प्रणालीले कार्यपालिका भन्दा माथि कसैले पनि निर्देशन दिन नमिल्ने पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष शाहले लोकतन्त्र प्रक्रिया होइन, व्यवहारमा लागू हुनुपर्ने बताए। प्रतिनिधि सभाको बैठकमा साना दलका नेताहरूले ठूला दल सत्ता केन्द्रित भएको आरोप लगाएका छन्। मधेस र थारू लगायतका मुद्दालाई सरकारले उपेक्षा गरेको उनीहरूको आरोप छ।
कमसेकम हाम्रो दलबाट उम्मेदवारहरू पनि ल्याएका छन् र समर्थित दलभन्दा माथि उठ्ने कुरा पनि तपाईँहरूले पहिला स्पष्ट पार्नु।
बैठकमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले अहिलेको संसदको तस्बिर असाध्यै डरलाग्दो देखिएको बताए।
खालि हामी चाहिँ राष्ट्रिय
यसपालि पहिले पहिले भन्दा संसदको तस्बिर असाध्यै डरलाग्दो देखिएको छ।
समय 5 मिनेट।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले ठूला दलमा केन्द्र बलियो बनाउने प्रवृत्तिले प्रदेश छायामा परेको
त्यसपछि माननीय डाक्टर।
प्रदेश सभाहरू, प्रदेशका संसदहरू जसको आफ्नो प्रहरी छैन, सरकार छ त प्रहरी छैन, त्यो प्रहरीको अधिकार दिनुपर्ने कुरा हामीले दिइरहेको छैनौँ।
गुनासो गरे।
थुप्रै त्यस्ता कुराहरू छन् हामीले दिइरहेको छैनौँ।
जसपाका सांसद प्रकाश अधिकारीले सरकारले संविधान संशोधन सहित नागरिकता विधेयक लगायत अरू जनताका समस्या समाधान गर्न तत्परता देखाउनु पर्ने पनि बताए।
सम्म देशमा मृत्युवरण गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति पटक पटक यो प्रतिनिधि सभामा उपस्थित भएर 72 सालमा हामीले संविधान जारी आवश्यक हुन्छ। यो पदमा रहने हाम्रा अगाडि धेरै त्यस्ता कामहरू छन्।
लोसपाका सांसद शरदसिंह भण्डारीले राज्यले मधेसलाई उपेक्षा गरेको आरोप लगाउँदै संसदले सरकार र प्रतिपक्षले संसद चलाउने भन्दै निरङ्कुशता सुरु हुने टिप्पणी पनि गरे। नागरिक उन्मुक्ति पार्टीका सांसद गंगाराम चौधरीले आफूहरूले मन्त्री वा मुख्यमन्त्रीको सट्टा न्याय दिलाउन आग्रह गरे। स्वतन्त्र सांसद प्रभु शाहले संसदमा दलहरूले हुइप लगाएर सांसदहरूमाथि अंकुश लगाएको टिप्पणी गरे। अर्का स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसद सरकारको कठपुतली बन्ने गरेको आरोप पनि लगाए। आयातको लागि पतित पत्र एलसी खोल्दा नै नगद मार्जिन बैंकमा जम्मा गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले हटाएको छ। एकीकृत परिपत्र 2078मा संशोधन गर्दै राष्ट्र बैंकले नगद मार्जिनको व्यवस्था हटाएको हो। अब कुनै पनि वस्तु आयात गर्नको लागि नगद मार्जिन राख्नु नपर्ने केन्द्रीय बैंकले स्पष्ट पारेको छ। एलसी खोल्दा नगद मार्जिन राख्नुपर्ने व्यवस्थाको उद्योगी व्यवसायीले चर्को विरोध गर्दै आएका थिए। केन्द्रीय बैंकले एकीकृत परिपत्र जारी गर्दै आज सबै प्रकारको नगद मार्जिनको व्यवस्था हटाएको हो। विदेशी विनिमयको सञ्चित घट्दै गएपछि राष्ट्र बैंकले एक वर्षअघि आयातको पतित पत्रमा 50 देखि 100% नगद मार्जिनको व्यवस्था लागू गरेको थियो। राष्ट्र बैंकले गत वर्षको पुस र माघमा गरेर 48 समूहका वस्तु आयातको लागि नगद मार्जिनको व्यवस्था गरेको थियो। आयातमा विभिन्न उपाय मार्फत कडाई गरेपछि विदेशी विनिमय सञ्चित बढ्दै गएको छ। डलर सञ्चितमा सुधार आएपछि गत महिना राष्ट्र बैंकले निर्माण सामग्रीको आयातमा गरिएको नगद मार्जिन हटाएको थियो। व्यवसायीहरूले पनि अनिवार्य नगद मार्जिनको व्यवस्थाको विरोध गर्दै आएका थिए। आयात अत्याधिक बढेको र यसले विदेशी मुद्रा सञ्चित घटाएपछि राष्ट्र बैंकले आयात निरुत्साहन स्वरूप यस्तो प्रयास गरेको थियो। विदेशी मुद्राको सञ्चितमा ह्रास आएसँगै राष्ट्र बैंकले गत वर्ष माघ 26 गतेबाट 45 भन्सार कोडका करिब 2700 वस्तुको आयात गर्दा 50 देखि 70% बराबरको रकम व्यवसायी आफैले हाल्नुपर्ने व्यवस्था गरेको थियो। स्वतन्त्र व्यापार नीतिमा यसले असर गर्ने भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोषले यसअघिदेखि यसको विरोध गर्दै आएको थियो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको टर्मिनल भवनको विद्युतीय भर्याङमा सुधार गरिने भएको छ। जोखिमयुक्त भवनमा दैनिक जस्तो दुर्घटना हुन थालेपछि विमानस्थल प्रशासनले त्यसमा सुधार गर्ने तयारी अघि बढाएको हो।
यात्रुहरूलाई सुविधा दिने उद्देश्यले निर्माण गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ टर्मिनल भवनको विद्युतीय भर्याङले अप्ठ्यारो पारेको यात्रुहरूले गुनासो गरेका छन्। विद्युतीय भर्याङको प्रयोग गर्दा ट्रली अड्किएर सामानसहित लडी खुट्टामा घाउ लागेको भिडियो कलाकार उषा रजकले सार्वजनिक गरेपछि यो विषयमा धेरैले गुनासो गरेका छन्।
यो इन्क्लिनेसन छ नि, त्यहाँबाट ओर्लिरहेका थियौँ। यहाँसम्म आइपुग्दाखेरि सबैजना लड्यो, हामी एकअर्कामाथि लड्यो, सबैजनाको सुटकेसेसहरू एकमा अर्कामाथि लड्यो र यो चाहिँ स्पेस छ नि, this is the worst design place, international airport भन्छौँ।
नयाँ भवनको विद्युतीय भर्याङले यात्रुहरूलाई सुविधा भन्दा पनि शास्ति दिन थालेको हवाई यात्रुको गुनासो छ। विद्युतीय भर्याङ असजिलो र असहज हुने गरी निर्माण गरिएकाले दुर्घटनाको जोखिम देखिएको छ।
विद्युतीय भर्याङ राख्दै नराख्ने भन्ने होइन, विदेशतिर हरेक देशमा पनि विद्युतीय भर्याङ छन्। तर यो विद्युतीय भर्याङ चाहिँ कस्तो भयो भने अलिकति मिलेको जस्तो देखिँदैन, हिँड्दा पनि अल्झिने, न छिटो हिँड्छ, जाउँ त्यसैमा सँगसँगै जाउँ ढिलो हिँड्छ, छिटो आफूलाई छिटो जानुपर्ने हुन्छ। त्यसकारण यसको ब्यालेन्स अलिक मिलेको छैन जस्तो मलाई लागिरहेको छ।
यसभन्दा अघि पनि कैयौं स्वदेशी तथा विदेशी यात्रुले आफूहरूलाई सकस भएको कुरा व्यक्त गरे तापनि त्यसको सुनवाई भएको छैन। विद्युतीय भर्याङबाट ओर्लदा यात्रु लड्नेदेखि ट्रलीमा राखेका सामान खस्ने समस्या प्राय हुने गरेको छ।
यो सोझै लिफ्टमा ओह्रालो झर्दाखेरि यता साइडमा समातेन भने लडिने रहेछ। मेरो लगेजले धकेल्दै थियो कि मलाई त्यो ठिक भन्नुभयो, यो वैज्ञानिक छैन जस्तो लाग्यो मलाई पनि। यो लगेज लिएर आउने मान्छे भयो भने लड्छ यसमा। यो अलि यस्तो जुन स्लाइडिङ गराएको छ नि, यो जोखिमपूर्णै देखेँ मैले यो भर्याङ है।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पनि आइएमएस ग्रुपले निर्माण गरेको विद्युतीय भर्याङमा यात्रुहरूले असहज अवस्था भोग्नु परेको गुनासो आउने गरेको स्वीकार गरेको छ। कार्यालयले यात्रुलाई सकभर लिफ्टको प्रयोग गर्न आग्रह गर्दै समस्या समाधानको पहल भइरहेको पनि जानकारी दिएको छ।
पुरानो इन्जिनियरिङ अब जुन हाम्रो व्यवस्थापनको टिम यो त्यो बेलामा त अगाडि नै भएको कुरा पऱ्यो होइन। त्यो बेलामा के कसरी इन्जिनियरिङ डिजाइन भयो त्यो आफ्नो ठाउँमा भयो, तर यहाँ अहिले आउँदाखेरि समस्या देखियो होइन। अब यो समस्या देखिएपछि यसलाई एड्रेस गर्दै जाने हो क्या। अब किन गर्यो त्यसले गल्ती हो, त्यो मान्छेलाई खोज्दै जाने, अब कहाँ भन्ने भन्दा पनि अब यसलाई सुधार गर्ने हो हामीले होइन, हामी त्यो पक्षमा छौँ।
समस्या देखिएपछि विमानस्थलमा आगमनतर्फ अहिले 3वटा लिफ्ट र एक एकवटा लिफ्टमा ट्रली निषेध गरिएको छ। बन्द गर्दा झनै समस्या हुने भएकाले ट्रली निषेध गरेर थप व्यवस्थित गर्न लागि हो। यसैबीच बिहिबार विमानस्थल पुगेका पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरसफाई र आगमन कक्षतर्फका लिफ्ट, स्केलेटर र ट्राभलेटर अनुगमन गरेर सुधारको निर्देशन दिएका छन्। उनले शौचालय सफा राख्न, आगमन कक्षलाई व्यवस्थित र सुरक्षित राख्न निर्देशन दिएका हुन्। क्यामेरामा गोपाल भट्टका साथमा यशोधा चौलागाई, त्रिभुवन विमानस्थल, काठमाडौँ।
स्याङ्जाको वालिङमा फुटबल खेल भइरहेको मैदानमा हेलिकप्टर अवतरण गरेपछि पाइलट र यात्रुमाथि हातपात भएको छ। वालिङ गोल्ड कपको सेमिफाइनलमा एभिनियर एफसी क्यामरुन र वालिङ एफसी जुनियर बीच प्रतिस्पर्धा भइरहेको बेला प्रभु एयरको हेलिकप्टर मैदानमै अवतरण भएपछि विवाद भएको हो। मैदानमै उपस्थित दर्शकले बिना सूचना र जानकारी मैदानमा हेलिकप्टर उतारेको भन्दै पाइलट रमेश डङ्गोल र यात्रुलाई कुटपिट गरेका हुन्। वालिङ नगरपालिका नौका विनोद गैरे, खिमबहादुर थापा, सुशील गिरी, सुशील थापाले उक्त हेलिकप्टर चार्टर गरेर वालिङ लगेका थिए। उनीहरूले नै मैदानमा हेलिकप्टर उतार्न दबाब दिएकाले आफूले ल्यान्ड गरेको पाइलट डङ्गोलले बताएका छन्। कुटपिटपछि पाइलट र यात्रुलाई प्रहरीले उद्धार गरेर लगेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हिउँ नपर्दा सोलुखुम्बुका हिमाली भेगका डाँडा पाखा कालो पहाडमा परिणत हुन थालेका छन्। जलवायु परिवर्तनको असरकै कारण हिउँ पर्नमा कमी आएको धेरैको अनुमान छ।
सोलुखुम्बुको माथिल्लो क्षेत्र लुक्ला, नाम्चे, खुम्चुङ लगायतका क्षेत्रहरूमा अघिल्लो वर्षहरूमा छपक्कै हिउँले ढाक्थ्यो, तर यसपालि भने हिउँ परेको छैन। हिउँ पर्ने समयमा हिउँ नपर्नु र समयमा वर्षात नहुँदा मौसम समेत तातिँदै गएको अनुभव भएको स्थानीयको भनाइ छ।
यति बेला दुई तीनचोटिसम्म बर्सात भइरहन्थ्यो, अहिले भनेको एकचोटि पनि भएको छैन।
हिउँभन्दा नि पानी पर्यो भने चाहिँ राम्रो हुन्थ्यो। हिउँ नपर्दा त्यही सुक्खा पर्ने, के अरे माटोहरू सुक्खा हुने, खेतीपातीहरू राम्रो उत्पादन हुन नसक्ने त्यो समस्या नै हो।
माघ लागिसक्दा समेत हिमपात नहुनु र पानी नपर्नुले आलु, उवा, गहुँ जस्ता बाली बारीमै सुक्न थालेका छन् भने हिउँ नपर्दा हिमाल चिन्नै गाह्रो हुने गरेको आरोही बताउँछन्।
यो वर्ष माघमा पानी पर्ने अहिलेसम्म छाड देखिँदैन, नदेखिँदाखेरि कृषकमा ठुलो समस्या आउँछ। खेतीपाती हुँदै हुँदैन, अब डढुवापन जस्ता विभिन्न रोगहरू लागेर जान्छ, अब बाली बढ्दैन, धेरै अति धेरै नै समस्या हुन्छ।
अन्न बाली फस्टाउन पर्याप्त घामपानीको आवश्यकता पर्छ। खाद्यान्न बालीमा सम्भव नभए पनि तरकारी बालीलाई भने प्लास्टिक पोखरी निर्माण गरेर पानी प्रयोग गर्न सकिने कृषि ज्ञान केन्द्रको भनाइ छ।
यतिखेर पानी नपर्दाको अवस्थामा आलु रोप्ने सिजनमा चिसो नभएपछि आलु उम्रिँदैन।
हिउँ नपर्दा हिमालका सौन्दर्यता हराउनुका साथै पर्यटनमा असर मात्रै होइन, कालान्तरमा पानीको मुहान सुक्ने, पिउने पानीकै अभाव हुने जोखिम बढेको छ। सोलुखुम्बुबाट पुष्प श्रेष्ठको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालयले कुनै काम नगर्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा कंग्रेसका सांसदले हत्या अभियोगमा प्रहरीको खोजी सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी संसद बैठकमा सहभागी भएको जानकारी गराएपछि उनले विधि र पद्धतिभन्दा बाहिर गएर सरकारले कुनै काम नगर्ने बताएका हुन्।
श्री रवि लामिछानेलाई प्रस्तावको समर्थन गर्न अनुमति दिइन्छ। समय स्टार्ट हुन्छ।
गृहमन्त्री लामिछानेले शान्ति सुरक्षा कायम राख्ने विषयमा गृह मन्त्रालय कति पनि टसमस नहुने पनि बताए।
विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ, गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु।
गृहमन्त्री लामिछानेले नेतृत्वको मन्त्रालयले कर्मचारी सरुवा बढुवामा समेत विधि स्थापित गर्न चाहेको समेत उल्लेख गरे। आगामी दिनमा पनि यसलाई प्रभावित गर्नको लागि कसैबाट कुनै पनि दबाव र प्रभाव नआउने विश्वास समेत उनले व्यक्त गरे। त्यसअघि बैठकमा कंग्रेस सांसद रामहरि खतेौडाले हत्याको अभियोग लागेका व्यक्ति संसद बैठकमा सहभागी भएको भन्दै आपत्ति जनाएका थिए।
अघि बढाएको यो गरिमामय सदनप्रति म जानकारी।
अहिले सभामुखको निर्वाचन हुँदैछ। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यहीँ भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँभित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फरार अभियुक्तको सूचीमा रहेका सांसद कोइरी यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिन पनि संसदमा सहभागी भएका थिए। उनीमाथि मधेस आन्दोलनका बेला प्रहरी जवान थमन विकको हत्या आरोपमा पक्राउ पुर्जी जारी भएको छ।
एवं गृहमन्त्री
खतेौडाले प्रश्न उठाएपछि सभामुखमा समर्थन गर्न उपस्थित भएका गृहमन्त्री लामिछानेले आफूले नेतृत्व गरेको मन्त्रालय विधि र पद्धतिभन्दा बाहिर नजाने बताए।
श्री रवि एवं गृहमन्त्री श्री
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राज्यका निकायहरूलाई निरीह बनाइएकाले आफूले गरेका कामहरूको प्रतिफल आउन समय लाग्ने बताएका छन्। अभियुक्त सांसद लक्ष्मी कोइरी पक्राउ नगरेको सन्दर्भमा आज संसद भवनमा पत्रकारसँग कुरा गर्दै उनले आफूले सांसद देखे पनि सभामुखको रुलिङ नभएको कारण नसमातेको बताएका हुन्। गृहमन्त्री लामिछानेले गलत काम गर्ने कारबाही गर्न पछि नहट्ने पनि बताए।
अब उक्त प्रस्ताव।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका लामिछानेले पार्टीले म्यानपावरमा संलग्न व्यक्तिलाई मन्त्री बनाएको प्रमाणित भए कारबाही गर्ने उल्लेख समेत गरे।
अत्यन्तै महत्त्वपूर्ण भूमिका फरार रहनुभएका उहाँको कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने, अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ। गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टसमस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाव र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय,
उनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल संलग्न भएको भए कुन म्यानपावर हो भन्न जानकारी दिन आग्रह गरे।
यो हल यहाँ उपस्थित भविष्य दिएका छन्।
श्रम मन्त्री अर्याल मन्त्रीमा नियुक्त भएसँगै म्यानपावरमा संलग्न रहेको भन्दै विरोध हुँदै आएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई क्षेत्रलाई सुरक्षित र व्यवस्थित बनाउन आवश्यक कार्ययोजना बनाइने बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा मन्त्री किराँतीले हवाई सुरक्षालाई उच्च प्राथमिकता दिन र दुर्घटना दोहोरिन नदिनको लागि नागरिक उड्डयन प्राधिकरणलाई आवश्यक निर्देशन दिएको जानकारी दिएका हुन्। मन्त्री किराँतीले पोखरा विमान दुर्घटना पश्चात जाँच गर्न मन्त्री परिषदको निर्णयअनुसार छानबिन समिति गठन भएको र समितिलाई स्वतन्त्रपूर्वक काम गर्न सहयोग गर्ने जानकारी दिए।
उक्त घटनाको जाँच गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2079-10-1 को निर्णयअनुसार पूर्व सचिव श्री नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भई आयोगले काम तीव्र रूपमा अगाडि बढाइसकेको छ।
त्यसअघि बैठकमा कंग्रेस मुख्य सचेतक रमेश लेखकले दुर्घटनाका विषयमा जानकारी गराउन माग गरेका थिए। सरकार जनताको पीर मर्का र समस्याप्रति उदासीन हुन नसक्ने उनको भनाइ थियो।
अहिले नै सभामुख महोदय मार्फत सरकारलाई निर्देश गरियोस्, रुलिङ गरियोस् र सरकारले यो सम्मानित सदनलाई यस विषयमा तत्काल जानकारी गराओस्। सरकार यो बारेमा जानकारी गराएर यो सदनलाई आश्वस्त गरोस्, यसमार्फत नेपाली जनतालाई आश्वस्त गरोस्। अन्तर्राष्ट्रिय स्तरमा उठेका चिन्ता र चासोका बारेमा पनि सरकारले नोटिसमा लिएर जानकारी गराओस्।
कंग्रेसले सरकार सदनप्रति उदासीन, पीडित परिवारका प्रति निरपेक्ष र जनताप्रति कर्तव्य विमुख हुन नमिल्ने समेत जनाएको छ। सरकारले विमान दुर्घटनामा परी निधन हुनेहरूको शव पहिचान भइसक्दा समेत आफन्तलाई बुझाउने प्रक्रियामा ढिलाइ गर्दा आफन्तमाथि झनै पीडा थपिएको कंग्रेसको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पुगी यति एयरलाइन्सको जहाज दुर्घटनामा परेर ज्यान गुमाएका यात्रुका परिवारसँग भेट गरेका छन्। आज बिहान प्रधानमन्त्रीले शव पहिचानको स्थितिबारे जानकारी लिँदै शव पहिचानको काम छिटो गर्न, पहिचान वैज्ञानिक बनाउन र छिटो परिवारलाई हस्तान्तरण गर्न पनि भनेका छन्। प्रधानमन्त्री दाहालले शव पहिचानको काम छिटो सक्न सरकारको तर्फबाट चाहिने सहयोग माग्न पनि अस्पतालका पदाधिकारीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले पहिचानको लागि राखिएका शवको निरीक्षण गर्नुका मृतकका आफन्तसँग भेटघाट पनि गरे। परिवारप्रति समवेदना प्रकट गर्दै प्रधानमन्त्रीले शव बुझाउने प्रक्रिया तीव्र बनाउन आफूले निर्देशन र आवश्यक सहयोगको लागि भनेको जानकारी समेत गराएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत पाएका छन्। आज दिउँसो बसेको प्रदेशसभाको चौथो बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिएका हुन्। आठ राजनीतिक दल र 2 स्वतन्त्र सांसद गरी 57 जनाले पक्षमा मतदान गर्दै गिरीलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री गिरीलाई एमालेका 29, माओवादी केन्द्रका 8, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4-4, जसपा, लोसपा र जनमतका 3-3, नेकपा एकीकृत समाजवादी र 2 स्वतन्त्र सांसदसहित 57 जनाले पक्षमा मतदान गरेका छन्। मुख्यमन्त्री गिरीको विपक्षमा नेपाली कंग्रेसको 27, राष्ट्रिय जनमोर्चाको 1 र नेकपा एकीकृत समाजवादीको 1 गरी 29 जनाले मतदान गरेका छन्। एकीकृत समाजवादी पार्टीका प्रदेश सभा सदस्य भगवती अधिकारीले विश्वासको मत मुख्यमन्त्री गिरीलाई दिएकी छिन्। मुख्यमन्त्रीमा निर्वाचित भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार उनले विश्वासको मत लिएका हुन्। राष्ट्रिय सभा सदस्यहरूले शान्ति, सुव्यवस्था, भ्रष्टाचार न्यूनीकरण, सुशासन, यातायात लगायतका क्षेत्रमा प्रभावकारी काम गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा कंग्रेसका कमलादेवी पन्तले मुलुकको सडक यातायात अस्तव्यस्त र पीडादायक रहेकाले तत्काल सुधारको आवश्यकता औँलाइन्।
सडक यातायातको समस्यालाई चाहिँ यहाँहरूले अब राज्यले विशेष ध्यान पुर्याओस् र राज्यले भन्ने मात्रै होइन, बोल्ने मात्रै होइन, काम गरेर देखाओस् भन्ने म अनुरोध गर्न चाहन्छु।
कतिपय प्रतिवेदनहरू सार्वजनिक पनि भएका छैनन्।
नेकपा माओवादी केन्द्रका नरबहादुर विष्टले सरकारलाई मुलुकको शान्ति, सुरक्षा, शान्ति प्रक्रिया, विकास, सुशासन र समृद्धिको मुख्य लक्ष्य बनाएर काम गर्न सुझाव दिए।
यो कसरी, यो कहाँबाट के त्रुटिको कारण यस्तो भइरहेको छ, यसको बारेमा
नेपालीले पनि यो देशलाई चलाउन सक्छन् भन्ने एउटा यो जुन खालको सन्देश दिएको छ, यसले अब विकास, सुशासन, समुद्री, दिगो शान्ति कायम गर्ने र यो सरकारको मुख्य लक्ष्य हुनेछ।
सोच्दैनौँ।
एमालेका सुमित्रा देवी विशीले हवाई यात्रालाई विश्वसनीय र भरपर्दो तुल्याउन उडान अघि प्राविधिक परीक्षणलाई कडाइका साथ लागू गर्न
राज्यले एउटा निर्देशिका तयार गर्नु, त्यो भाडाको दर टाँसेको हुन्छ, तर त्यो दरमा पनि यो।
कतिपय प्रतिवेदनहरू सार्वजनिक पनि भएका छैनन्।
माग गरिन्।
यो कसरी, यो कहाँबाट के त्रुटिको कारण यस्तो भइरहेको छ, यसको बारेमा सम्बन्धित निकायको गहिरो ध्यान जान म हार्दिक माग गर्न चाहन्छु।
बैठकमा विश्वविद्यालय विधेयक 2079 पेश भएको छ। बैठकले राष्ट्रिय सभा अन्तर्गत विषयगत समितिमा रहने सदस्यको थपमा नाम मनोनयन गरेको छ। शेयर बजारमा आज सामान्य वृद्धि देखिएको छ। शेयर बजार परिसूचक नेप्से 5.71 अङ्कले बढेर 2178.81 अङ्कमा पुगेको हो। क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स 0.28% बढेर 415.05मा उक्लिएको छ। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। आज कारोबार 3 अर्ब 4 करोडमा खुम्चिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार 246 कम्पनीको 82,47,000 सेयर बिक्रीमा उक्त परिमाणको कारोबार भएको हो। आदर्श लघुवित्तको मूल्य 10% तथा मैलुङ खोलाको 9.5% बढेको छ। कारोबार रकमको आधारमा NIC Asia bank, Ridi powers, people's power, अपी पावर र नेपाल लाइफ इन्सुरेन्स कम्पनी क्रमशः अगाडि देखिएका छन्। आज सर्वाधिक कारोबार एनआईसी एसिया बैंकको 18 करोडको भएको छ। कुमारी धनवृत्ति योजनाका लगानीकर्ताले सबैभन्दा बढी 8.89% र लक्ष्मी लघुवित्तका सेयरधनीले पनि प्रति किता 69 रुपैयाँ गुमाएका छन्। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले मधेस आन्दोलनमा शहीद भएकाहरूको सम्झनामा संसदमा मौन धारण गराएका छन्। प्रतिनिधि सभाको सभामुखको निर्वाचन भइरहेको समयमा उनले मधेस आन्दोलनमा मृत्यु भएकाहरूलाई राज्यले शहीद घोषणा गरेको तर संसदले नसम्झिएको भन्दै मौन धारण गराएका हुन्। उनको आह्वानपछि संसदमा उपस्थित अधिकांश दल र सांसदहरूले एक मिनेट उठेर मौन धारण गरेका थिए।
अब आज भन्दै गर्दाखेरि म एउटा यस विषयमा गम्भीरताका
मौन धारण गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल उठेनन् भने उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने भने उठे। यसअघि छलफलमा भाग लिँदै राउतले मधेसी र थारू समुदायलाई भित्तामा धकेलेर राष्ट्रिय सहमतिको नारा दिएको भन्दै असन्तुष्टि जनाएका थिए।
पुरा जसपा लोसपा जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारू विहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। किनभने अहिले पनि जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था त्यसलाई यो देशले सम्मान दिने कि नदिने, यो संसदले सम्मान दिने कि नदिने।
अध्यक्ष राउतले पदको लागि नभई देशलाई सङ्कट परेको बेलामा राष्ट्रिय सहमति आवश्यक रहेको पनि बताए। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गर्न माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले प्रतिनिधि सभा बैठक स्थगित गरेर आफ्नो दललाई पहिला प्रमुख प्रतिपक्षी दल घोषणा गर्नुपर्ने तर्क गरेका हुन्। सांसद सुवालले सरकारलाई समर्थन गर्ने दल नेपाली कंग्रेस कानूनी हिसाबले र विज्ञहरूको सुझावको आधारमा पनि प्रमुख प्रतिपक्षी दल बन्न नमिल्ने भएकाले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गरेर मात्रै प्रतिनिधि सभामा बैठकलाई अघि बढाउनु पर्ने कानूनी व्यवस्थालाई तत्काल कार्यान्वयनमा ल्याउन माग गरे।
मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरूको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको लागि सभामुख वा अध्यक्षले प्रमुख प्रतिपक्षी दल तोकिदिने व्यवस्था छ।
सांसद सुवालले कानूनी, व्यवहारिक र राजनीतिक रूपले नेपाली कंग्रेस विपक्षी दल हुन नसक्ने कुरा एमाले अध्यक्ष केपी ओलीले समेत अभिव्यक्ति दिएकाले पनि उसलाई विपक्षी दल मान्न नमिल्ने जिकिर गरे। सांसद सुवालले नेपाली कंग्रेसलाई प्रमुख प्रतिपक्षी दल मान्ने हो भने संघीय संसदले नेपालमा पश्चिमी शैलीको संसदीय व्यवस्था समाप्त भयो भनेर घोषणा गर्नुपर्ने धारणा समेत राखे। कोशी अस्पतालको आकस्मिक कक्षका चिकित्सकले 18 दिनकी शिशुलाई मृत घोषणा गरे पनि उनी जीवितै रहेको घटनाको अनुसन्धानको लागि अस्पताल प्रशासनले आज बालरोग विशेषज्ञ डाक्टर प्रवीण झाको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले अर्का बालरोग विशेषज्ञ डाक्टर सूर्यकान्त चौधरी र अस्पताल प्रशासनका अधिकृत रामप्रसाद नेपाल सदस्य छन्। समितिलाई एक साताभित्र प्रतिवेदन बुझाउन म्याद दिएको छ। यसैबीच जीवित शिशुलाई मृत घोषणा गर्ने आकस्मिक कक्षका मेडिकल अफिसर डाक्टर आकाश यादव सहित अहेब द्वय टीका भण्डारी र लक्ष्मण माझीलाई पनि अस्पताल प्रशासनले 24 घण्टाभित्रमा स्पष्टीकरण बुझाउन निर्देशन अस्पतालले दिएको छ। कोशी अस्पतालको आकस्मिक कक्षका चिकित्सक यादव सहितको टोलीले जीवित शिशुलाई मृत घोषणा गरेपछि बुधबार अस्पताल परिसरमा तनाव भएको थियो। मृत घोषणा गरिएकी ती नवजात शिशुको स्थानीय गोल्डेन अस्पतालको एनआईसीयूमा उपचार भइरहेको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि मोरङको जहदा गाउँपालिका 3 भागी गछकी 18 दिनकी ती शिशुलाई उपचारको लागि बुधबार बिहान कोशी अस्पतालको आकस्मिक कक्षमा पुर्याइएपछि त्यहाँ कार्यरत मेडिकल अफिसर आकाश यादव सहित अहेबद्वय टीका भण्डारी र लक्ष्मण माझीले शिशुको श्वास रोकिएको र मुटुको धड्कन नचलेको भन्दै मृत घोषणा गरेका थिए। झापामा समय नपुगी जन्मिएका र कमतौल भएका बालबालिकाहरूको आँखामा जटिल समस्या देखिएको छ। यस्तो समस्या देखिएका बालबालिकाहरूको उपचार जोखिम भए पनि झापाका चिकित्सकहरू सफल भएका छन्।
सामान्य बच्चाको तुलनामा समय नपुगी जन्मिएका तथा कम तौल भएका बच्चाहरूमा अन्य शारीरिक समस्याहरूसँगै आँखाको समस्या जटिल रूपमा भेटिएको छ। बच्चाहरूमा रेटिनोप्याथी अफ प्रिम्याचुरिटी आरओपीको उच्च जोखिम देखिएको चिकित्सकले बताएका छन्। बच्चामा आरओपीको समस्या देखिएपछि काठमाडौँ उपत्यका बाहिर बिर्तामोड आँखा अस्पतालले बीएनसी अस्पतालको सहकार्यमा उपचार सेवा सुरु गरेको जनाएको छ।
र एनआइसियु फेसिलिटीहरू पनि पहिले नभएको हुनाले पनि, किनभने यसको ट्रिटमेन्ट आँखाको कन्सल्टेन्ट, आँखाको विशेषज्ञले मात्र दिनु सक्दैन, यसको उपचारको लागि बालरोग विशेषज्ञ पनि साथमा हुनुपर्छ।
आरओपीको समस्या 36 हप्ताभन्दा अघि जन्मिएका, 1 केजी 500 ग्रामभन्दा कम तौल भएका र सुत्केरी हुने समयमा राम्रो ख्याल नपाएका बच्चाहरूमा आउने चिकित्सकहरूको भनाइ छ। आरओपी रोग विश्वभरका बच्चाहरूमा हुने अन्धोपनको मुख्य कारण हो। यो रोगमा आँखाको पछिल्लो भागमा हुने पर्दामा असर पर्दछ।
यो आँखाको रोग चाहिँ त्यस्तो खालको बच्चाहरूमा हुन्छ जसलाई चाहिँ एउटा त उमेर नपुगिकन जन्मेको छ, अर्को तौल कम छ भने, विशेष गरी 1500 ग्राम 1.5 केजीभन्दा पनि कम तौल भएको बच्चाहरूलाई यो हाई रिस्क हुन्छ।
उपत्यका बाहिर झापामा पहिलो पटक यसको उपचार सुरु गरिएको हो। उमेर नपुगी जन्मने बच्चाहरूमा आरओपी बाहेक अरू पनि आँखा सम्बन्धी समस्याहरू हुन सक्छ, जस्तै नजिक या टाढाको देख्न गाह्रो हुनु, आँखा डेढो हुनु, जलबिन्दु जस्ता रोग लाग्ने भएकाले समय नपुगी जन्मिएका र कम तौल भएका बच्चाहरूको विशेष किसिमले आँखाको ख्याल राख्नुपर्ने हुन्छ। आरओपीको समयमा नै जाँच गर्ने हो भने आँखालाई पहिलेको नै अवस्थामा ल्याउन सकिने चिकित्सकले बताएका छन्।
झापामा हालसम्म आरओपी परीक्षण गरिएका मध्ये 4 जनामा देखिएको जनाइएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
सिन्धुलीको कमलाखोजका बासिन्दाहरू पीडित बन्दै आएका छन्। हिउँदमा पूर्वको कोशी टप्पु वन्यजन्तु आरक्षबाट उदयपुर हुँदै छिर्ने हात्तीले दुःख दिने गरेका हुन्। जंगली हात्तीले स्थानीयका घर आवास नोक्सान गर्नुका साथै धान, मकै, केरा, मेवा, आँप लगायतमा समेत क्षति पुर्याउने गरेको छ। कमलाखोज क्षेत्र स्थित दोधौली नगरपालिका 6 को माथिल्लो पत्रिङ्गामा हात्तीले बढी क्षति पुर्याएको छ। हात्तीको त्रासको कारण कतिपय स्थानीय बसाई समेत सरेका छन्। रातको समयमा चुरे पहाड जंगलबाट आउने हात्तीबाट सुरक्षित रहन डिभिजन वन कार्यालय सिन्धुलीले कमलाखोज लगायतका क्षेत्रका बासिन्दालाई सचेत रहन आग्रह गर्दै आएको छ। चुरे भावर क्षेत्रमा बस्ने घुम्ने जंगली हात्तीको आक्रमणबाट हालसम्म 1.5 दर्जन मानिसको मृत्यु भइसकेको छ। हजारौं हेक्टर जमिन समेत बाँझो रहेको छ। सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरामा रहेको पर्यटकीय क्षेत्र आलिताल पछिल्लो समय पर्यटकको लागि आकर्षणको केन्द्र बनेको छ। केही वर्षअघि संरक्षणको अभावमा ओझेलमा परेको ताल अहिले भने आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षकको केन्द्र बन्दै गएको हो।
स्थानीय तह सञ्चालनमा आइसकेपछि गाउँपालिकाले तालको संरक्षणका लागि ध्यान दिँदै आएको छ। अहिले गाउँपालिकाले ताल क्षेत्रमा डुङ्गा पनि सञ्चालनमा ल्याएको छ। ताल क्षेत्रमा वनभोजका लागि भान्साघर र तालको पानी निष्कासनका लागि नाला निर्माण गरिएको छ। तालमा वनभोजका लागि अलग्गै व्यवस्था गरिएको छ। समुद्री सतहदेखि करिब 800 मिटरको उचाइमा महाभारत पहाड श्रृङ्खलाको फेदमा रहेको छ। हाल आलिताल गाउँपालिकाले आफ्नो प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आएको छ।
हामीले प्रदेशसम्म केन्द्रसम्म यसको लागि आवाज उठाएका छौँ र मेरो विचारमा यसपालिको अब आगामी बजेटमा यसमा चाहिँ बजेट पर्छ र हामी पक्की पुल बनाउँछौँ। त्यो पक्की पुलको साथसाथै यो आलितालसम्म हामीले रोडलाई पिच बनाउन आवश्यक छ। त्यो काममा हामी पहल गर्छौँ र त्यो गर्नै पर्ने कामभित्र पर्छ।
यसको विकास गर्न पनि यहाँको लागि एकदम अपरिहार्य छ, आवश्यकता पनि छ र यसले समग्र प्रदेशको पनि पहिचान देखाउने कुरालाई पनि यसले उजागर गर्दछ।
सुन्दर शान्त हरियाली वन र पहाडको बीचमा अवस्थित यो तालको लम्बाई 400 मिटर, चौडाइ 200 मिटर र गहिराई 22 मिटर छ। राम्रो सम्भावना बोकेको यो तालको अझ प्रचार प्रसार हुन आवश्यक रहेको ताल हेर्न आउने आन्तरिक पर्यटकहरू बताउँछन्।
यो खालको चाहिँ प्रकृति सौन्दर्य त अरू तालहरूमा चाहिँ कम नै पाइन्छ, विशेष गरी म जन्मेको ठाउँ मेरो एरियातिर। त्यो भइसकेपछि यहाँ हेर्दा बित्तिकै आउँदा बित्तिकै यो ढङ्गको मनोमोह, यो ढङ्गको चाहिँ अन्त कम नै हुन्छ, त्यो चाहिँ मेरो महसुस हो।
ताललाई व्यवस्थित गरेपछि अवलोकन भ्रमण गर्न आउने पर्यटकको संख्यामा वृद्धि हुँदै आएको छ। ताल भीमदत्त राजमार्ग अन्तर्गत बुडर बजारबाट करिब 15 किलोमिटर, बुडर जोगबुडा सडक खण्डको गोदामी बजारबाट 3 किलोमिटर उत्तरमा रहेको छ।
यो आलिताललाई चाहिँ राम्रो तरिकाले ऊ यहाँदेखि ओलिकम आलिताल लेखेर चाहिँ त्यो पारिपट्टि बनाइदियो भएपछि कति राम्रो देखिन्थ्यो होला।
यो तालले हरियो, रातो, गुलाबी रङमा आफ्नो रङ बदलिरहन्छ। प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्न सके यस क्षेत्रको सौन्दर्य पनि जोगिने, आर्थिक पर्यटन पनि चलायमान हुने देखिन्छ। डडेलधुराबाट विवेक नागरीको रिपोर्ट।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।